Alright, welcome back, right? So yes, Call Kantipur, it is 5 to 6 every single day, and your host, Sudip Shrestha and Nilam Chand, is back on your TV screen 5 to 6 like every single day. And today is a very special day. If you have subscribed Kantipur and Kathmandu Post, then तपाईँ आज विजेता बन्न सक्नुहुन्छ because it is Thursday. र बिहिबार भन्ने बित्तिकै हामी हरेक हप्ता बिहिबारको दिन चाहिँ लकी ड्र गर्ने गर्छौँ र आज बाई मन्थली र मन्थली गरेर चाहिँ हामी विकलीको चाहिँ हामी लकी ड्र गर्न गइरहेको छौँ। सो 8 जना विनर्स। सो आज हामी एकैछिनमा अनाउन्स गर्नेछौँ, तर त्योभन्दा अगाडि चाहिँ we can talk about it. एउटा केही नयाँ विषयवस्तुमा पक्कै नै आज भाग्यको विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ।
So Thursday special episode, as always, since past many weeks. So your Thursday is special is because as Sudip said, lucky draw it is, होइन? कान्तिपुर सब्सक्राइब एन्ड ड्राइभको लकी ड्र लिएर आउँदै गरेका छौँ हामी विगतका धेरै बिहिबारहरूमा। सो यहाँहरूले पनि हेर्दै आउनुभएको छ भने धेरै व्यक्तिहरू चाहिँ लकी भइसक्नु भएको छ। यहाँहरूलाई पनि यसै गरी लकी हुन मन छ भने तपाईँहरूले कान्तिपुर दैनिक र काठमाडौँ पोस्ट सब्सक्राइब गर्नुपर्ने हुनेछ। अनि त्यो गरिसकेपछि तपाईँहरूको नाम हाम्रो यो लकी ड्र क्याम्पेनमा समावेश हुनेछ and then you can be the next lucky winner, होइन? अब आजको दिनसम्म त यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने आजको लकी ड्रमा त अब तपाईँ लकी हुन सक्नुहुन्न, बट कमिङ थर्सडेजहरूमा you could be the lucky one for weekly lucky draw, bi monthly, monthly अनि बम्परको लागि त स्पेसल नामीको दामी कार्ड छँदै रहेछ। सो तपाईँहरूलाई थाहा रहेछ, हाम्रो रेगुलर भ्युवर्सहरू, कलेजहरूलाई थाहा रहेछ, every Thursday as we do Kantipur Subscribe and Drive's lucky draw. त्यही भएर हामी लक अनि भाग्यसँगै जोडेर कुराकानी गरिरहेका छौँ। आज पनि हामी त्यही विषयमा कुराकानी गर्नेछौँ। सो आज चाहिँ हामी लास्ट मोमेन्ट मिस आउटको कुराकानी गर्नेछौँ। किन भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ, ए ल अब हुन्छ नि, ल मैले अब यो सम्पूर्ण कुराहरू चाहिँ अब मैले प्रिपेयर पनि भइसकेँ, मैले मेहनत पनि गरिसकेँ, तर कहिलेकाहीँ लास्ट मिनट मिस आउटहरू भइरहेको हुन्छ कि ल भयो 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 भन्दा होइन, लास्टमा चाहिँ कस्तो मन खिन्न हुने होइन, आफूले सोचेको कुराहरू नपाएको, त्यस्तो लास्ट मिनट मिस आउटहरू पनि भइरहेको हुन्छ कि मान्छेको लाइफमा चाहिँ। Because ल अब ल भइसक्यो, अब त मैले पाएँ है यो भन्ने कुरा भइरहेको हुन्छ होइन। सो मेबी कुनै पनि काइन्ड अफ भनौँ न कम्पिटिसन हुनसक्छ, अब कुनै पनि सरप्राइज हुनसक्छ, गिफ्ट्सको कुराकानीहरू, ल यो त मैले पाउँछु नै पाउँछु भन्ने एकदमै स्योरिटी हुने, तर लास्ट मिनटमा चाहिँ हुन्छ नि त्यो हातिया हातिया फुस्सा भने जस्तो केही पनि नपाएको जस्तो, त्यो त्यस्तो भएको छ कि छैन तपाईँहरूसँग? Let's talk about that because yes, when it's comes to Thursday, it's all about luck because we come up with Kantipur's Subscribe and Drive lucky draw.
र त्योसँगै अब यसरी पनि बुझ्न सक्छ कि अब लकले गर्दा अलिकति भनौँ न त्यो 1% चाहिँ छुटेको पनि भन्न सकिन्छ कहिलेकाहीँ होइन। तर त्यसलाई चाहिँ एउटा मलाई एकदम हाम्रो बक्स मार्ने कोच हुनुहुन्थ्यो सञ्जीव दाई हुनुहुन्छ एकजना होइन। सो उहाँले चाहिँ मलाई एकदम राम्रो कुरा गर्नुभएको थियो। लाइक चाहिँ फ्यु इयर्स ब्याक उहाँले चाहिँ एउटा के भन्नुभयो भन्दाखेरि चाहिँ कहिलेकाहीँ अब हामीले भन्छौँ नि हामीले मिहिनेत गऱ्यौँ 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 अनि सबै प्लेयर्सहरूको चाहिँ एउटा मेन्टालिटी हुन्छ अरे त्यो होइन। सो which is like हुन्छ नि मेरो लाइफमा चाहिँ एउटा त्यसले चाहिँ एकदम इम्प्याक्ट बनाएको थियो कि उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ एउटा म्याचमा होइन तपाईँले यति मिहिनेत गरेको छ, यति मिहिनेत गरेको छ अनि अन्त्यमा गएर तपाईँ हार्नुभयो भने चाहिँ त्यसको मतलब यो होइन कि तपाईँले मिहिनेत कम गर्नुभएको होइन कि तपाईँभन्दा तपाईँको अपोनेन्टले चाहिँ अलिकति धेरै मिहिनेत गरेको थियो र उहाँले जित्नुभयो होइन।
True, that's true.
so त्यो एउटा चाहिँ हुन्छ नि अलिकति लाइफ चेन्जिङ एउटा कोच जस्तो भएको थियो कि मेरो लाइफमा चाहिँ त्यो कुराहरू चाहिँ।
त्यसलाई चाहिँ हामीले चाहिँ अब स्टिल रुम फर प्रोग्रेस त्यो रूपमा लिनु पऱ्यो होइन, कि होइन मैले चाहिँ ला गरिनँ भन्दा पनि अझ धेरै गर्न बाँकी रहेछ भन्ने हिसाबले त्यसरी हामी लिन सक्छौँ होइन। सो आज थर्सडेमा हामी यसै गरी नै कुराकानी गर्नेछौँ। अनि अर्को कुरा पनि होइन, सो फ्यामिलीमा होइन हामी युजली भन्ने ए यो त कति लकी छ, यसले त जे पनि पाउँछ सानैदेखि एउटा होइन, गिफ्ट पनि यसैले पाइरहन्छ, यसको बर्थडेमा त धेरै गेस्ट पनि आउँछ, मेरो बर्थडेमा त गेस्ट पनि थोरै आउँछ भने सो सानैदेखि एउटा आफ्नो सिब्लिङको बिचमा पनि हामीले त्यो एउटा कुराकानी गर्छौँ, यो त साह्रै लकी छ।
निलमलाई दिजूले धेरै भन्छ जस्तो लाग्यो कुरा।
मलाई होइन, म लकी छैन धेरै कुराहरूमा होइन, मेरो चाहिँ लास्ट मिनट मिस आउटहरू चाहिँ धेरै भइरहेको हुन्छ होइन, because ल गऱ्यो ल यो चाहिँ हुन्छ है मेरो लाइफमा भन्दा भन्दा लास्टमा त्यो नभएको धेरै नै छ क्या।
So when was that the last time?
So अब एक्ज्याक्टली अहिले सम्झिँदा चाहिँ छैन, तर मेरो लाइफमा त्यो चाहिँ धेरै भइरहेको हुन्छ। सो म के हुन्छ अनि मेरो मनमा चाहिँ एउटा फिलिङ के आउँछ भने यदि त्यो कुरा मेरो लाइफमा हुनु नै छैन भने किन मेरो अगाडि आउनु भनेर भन्छु कि म होइन।
होइन त्यो एउटा मेबी लाइक कहिले चाहिँ लाइफको चाहिँ त्यो एउटा भनौँ न टिचिङ पार्ट एउटा सिकाउनको लागि पनि आएको हुनसक्छ जस्तो लाग्छ होइन।
त्यो त हो अभियसली अब लाइफ,
त्यो एक्सपिरियन्स समथिङ हुन्छ नि मान्छे चिन्यो त्यहाँबाट केही न केही पोजिटिभ कुरा पनि भएको छ होला जिन्दगीमा।
तर त्यो मोमेन्टमा कस्तो आफू मनै खिन्न हुने कि होइन, ल अब
Is that about like Prem Geet 2 कि 3 मा अडिसन दिएको थियो त्यति बेला वाज लाइक तल जुन कमेन्ट सेक्सनमा वाज निलम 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 भन्ने खालको कमेन्ट पनि थियो अनि धेरैजनाले चाहिँ होइन अब निलम नै हुन्छ कि, अनि निलम चाहिँ अलिकति फेरि हिरोभन्दा अलिकति लम्बु भयो कि भन्ने पनि कुरा धेरै आएको थियो नि त्यो कुरा त्यो टाइममा।
होइन अब त्यो त अनि त्यो अडिसनको बेला चाहिँ म त्यो मेन्टालिटी लिएरै गएको थिइनँ because it's audition होइन, अनि त्यही माथि मेरो लाइफको पहिलो अडिसन होइन, त्यही भएर म चाहिँ होइन म I'll give my best, तर मैले त्यसो आश चाहिँ गरेको थिइनँ कि त्यो
Because त्यहाँनिर चाहिँ धेरैजनाको because you were in media अनि धेरैले देखिरहेको फेस भएर पनि
हिसाबले चाहिँ हो, बट तर मैले त्यस्तो आश चाहिँ गरेँ कि यो हुन्छ नै भन्ने चाहिँ म सोचेको थिइनँ।
कारण चाहिँ के जस्तो लाग्यो त्यो who's the like who replace you त्यति बेला?
क्रिस्टिना गुरुङ भन्ने हुनुहुन्थ्यो होइन, सो उहाँ त्यो चाहिँ थ्रीको लागि चाहिँ।
ए okay, it is third part हो कि सेकेन्ड पार्ट? जस भए थर्ड थ्रीमा। ओके,
सो अब लक्कै कुराकानी गर्ने हो भने होइन, तपाईँलाई चाहिँ तपाईँको फ्यामिलीको चाहिँ एकदमै लकी लाग्छ, तपाईँको फ्यामिली मेम्बर सिन्स चाइल्डहुडकै कुराकानी गरौँ होइन, सानैदेखि यो चाहिँ साह्रै लकी छ, जे कुरा पनि जे पनि पाइरहेको हुन्छ भन्ने विषयमा पनि आज कुराकानी गरौँ, because सानो हुँदा झन् यो कुरा एकदमै हामीले नोटिस गरेर हुन्छ नि त, when we are हुन्छ नि इन our childhood, A lucky हुने, यो पाउने, लकी ड्र होइन, के अरे चाउचाउमा कुपन पाउने कुराहरू।
त्यस्तो त कहिले पाएन। अनि त्यही भएर कल कान्तिपुरमा छु म। कल कान्तिपुर कलर चाहिँ कहिले पनि कलर्स भएको भए या भनौँ या काठमाडौँ पोस्ट कान्तिपुर पत्रिका ल हुन्छ नि सब्सक्राइब गरेको भए चाहिँ यहाँ लकी भइन्थ्यो होला, तर हामी चाहिँ दिनमा परेको छौँ। सो त्यो पनि कुराकानी गरौँ। 5192002 and 5192003 हाम्रो स्टुडियोको नम्बर रहेको छ। अहिले let's go for the very first opening song and
And we'll be right back.
Alright, welcome back after that beautiful song, right? So अहिलेको समय निकै नै भाइरल सङ होइन, स्कुलमा पनि जताततै यसमा पर्फर्मेन्स भएको देखिरहेका छौँ। पछि समय दिकिला शेर्पा पनि हुनुहुन्छ यसमा होइन। सो उहाँले चाहिँ चाँडै फिल्म पनि खेल्दै हुनुहुन्छ। अनि त्यसै गरेर चाहिँ उहाँलाई एउटा अलिकति एउटा कन्ट्रोभर्सी पनि भइरहेको छ नि, not like huge controversy, तर दिकिलाजीलाई लिएर होइन।
कसको? ओके।
उहाँले चाहिँ यही गीत हाम्रो एउटा रियालिटी सो भोइसमा चाहिँ एउटा कन्टेस्टेन्टले गाइराख्नुहुन्छ होइन। अनि उहाँले गाइराख्ने क्रममा चाहिँ अब दिकिलाजी चाहिँ सरप्राइज दिएर चाहिँ एन्ट्री गर्नुहुन्छ क्या होइन। अनि एन्ट्री गर्दाखेरि चाहिँ बिचरा अब जसले गाइराख्नु भएको चाहिँ कन्टेस्टेन्ट हुन्थ्यो, उहाँले चाहिँ त्यसलाई लिरिक्सै बिर्सिदिन्छ कि एक्कासी उहाँलाई देखिसकेपछि चाहिँ। अनि त्यहाँ चाहिँ अलिकति होइन उहाँको फ्यानहरूले चाहिँ धेरैले चाहिँ दिकिलाजीलाई प्रति चाहिँ अब अलिकति हुन्छ नि चित्त नबुझाएको इन्टरफेयर गर्यो।
पर्फर्मेन्समा अलिक इन्टरफियर गर्यो भन्ने हिसाबले,
अनि उहाँले गर्दा उहाँको पर्फर्मेन्स बिग्रियो, अब अगाडि जोड्ने बढेन भने चाहिँ सबैले दोष दिकिलाजीलाई दिने भन्ने चाहिँ कुरा आइरहेको छ। सो which is like हो पनि जस्तो लाग्छ, किन कुनै पनि स्टेजमा चाहिँ पर्फर्म गरिराख्दाखेरि चाहिँ त्यस्तो खालको एन्ट्रीले चाहिँ अलिकति इम्प्याक्ट चाहिँ बनाएको जस्तो लाग्छ।
Because धेरै कुरा चलिरहेको हुन्छ एउटा कन्टेस्टेन्टको लागि स्पेसली होइन, किन भन्दाखेरि एक त नर्भसनेस हुन्छ, त्यही माथि बेस्ट पर्फर्मेन्स दिनुपर्ने त्यो प्रेसर हुन्छ होइन, त्यतिखेर आफ्नो कन्सन्ट्रेसन भङ्ग भयो भने त साँच्ची नै हो, त्यो एकदमै गाह्रो सिचुएसन हुन्छ।
लकको कुरा गरे जस्तो यसमा त्यो पनि लक भनौँ त्यति बेला पनि, लकले साथ दिएन, अब उहाँलाई के भनौँ अब त्यति बेला अलिकति। Anyway, so with that note अलिकति हामीसँग कलर हुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो,
हेलो, नमस्कार नमस्कार नमस्कार, दुई हात जोडी 10 औँलाको नमस्कार।
नमस्ते दिपिकाजी, स्वागत छ यहाँलाई।
धन्यवाद हजुरहरू दुवैजनालाई दुई हात जोडी नमस्कार। अनि मेरो टिभी सेटमा स्वागत, संसारभरिको टिभी सेटमा हजुरहरूलाई कल कान्तिपुर लगायत हजुरहरू सम्पूर्ण टिमवर्कलाई नै स्वागत।
नमस्कार। हजुर,
हस्, धेरै धेरै धन्यवाद दिपिकाजी। सो दिपिकाजी, सो तपाईँलाई चाउचाउमा चाहिँ त्यो कुपन कतिको पर्ने गर्थ्यो पहिला पहिला?
हजुर
अहिले त आउँदैन। पहिला पहिला जतिखेर थुप्रै चाउचाउको ब्रान्डहरू थियो होइन, अनि कुनै न कुनै चाउचाउमा केही न केही कुपन राख्ने एउटा सिस्टम पनि थियो त्यतिखेर।
हजुर हजुर हजुर।
तपाईँले कुनै पनि चाउचाउ खाँदा कुपन कतिको पर्थ्यो तपाईँलाई?
त्यस्तो चाउचाउ खान कुपन परेन मलाई त,
हो र?
परेन।
हो,
म अनलकी नै भन्नुपर्छ।
होइन, पर्ने मान्छेहरू चाहिँ कता छन् भनेर खोज्नेमा छु क्या हामी दिपिकाजी।
के साह्रै अनलकी हो क्या हो दिपिकाजी?
म चाहिँ चाउचाउ कम खान्थेँ होइन, म चाउचाउै त्यस्तो धेरै नखाने मान्छे, अहिले पनि खासै त्यति धेरै खान्न, महिनामा
हजुर,
खासमा खानु पनि हुँदैन,
एक दुईचोटि मात्रै खाजा बनाएर खान्छु, त्यो बेला पनि चाउचाउ खाने थिइनँ। मलाई चाहिँ कुपन चाउचाउमा त परेकै छैन भन्नुपर्छ।
परेकै छन्, केही मात्रै परेछ।
हो र?
केही उपहारहरू केही पाउनु भएको छ अहिलेसम्म?
हजुर हजुर।
केही उपहारहरू त्यस्तो केही पाउनु भएको छ?
अब पाउन त पाएको छु, अब डोरी गाएर कति कुपन जितेर डिनर पनि खाएको छु
हजुर।
वाउ,
सो युजली अहिलेको समयमा चाहिँ मैले नोटिस गरेको होइन, चियापत्तीको ठुलो हुन्छ नि प्याकेटहरूमा, अनि कहिलेकाहीँ चामलको त्यो बोराहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ केही न केही त्यो गिफ्टहरू परिरहेको हुन्छ होइन, मेबी डिस्काउन्ट कुपन या केही सामानहरू परिरहेको हुन्छ होइन।
है। हजुर हजुर।
अहिले मात्र जहिले पनि पाउँछ नि ल, अहिले तिमीले प्याकेट खोल्नु भएर मात्र होला
त्यसमा चाहिँ परेको छ यो। अब भन्नै पर्दा
सो अहिलेको समयमा तपाईँले कतिको पाउनु भएको छ त्यो?
मैले चाहिँ नेवारी राइस भन्ने हुन्छ नि 20 किलोको चामल, त्यसमा चाहिँ एउटामा गिलास एउटामा प्लेट परेको छ
हजुर हजुर,
है।
ओके। सो अहिलेको समयमा लकी हुनुभएको त्यही समय होला होइन त?
ओके,
अहिलेको समय। हजुर हजुर।
है, अब यो होइन, जति पनि उपहारको हामीले योजनाहरू सुन्छौँ पहिल्यैबाट, उहाँ पाउने व्यक्ति चाहिँ को हुनुहुन्छ भनेर चाहिँ अचम्म लाग्छ मलाई।
तर म हजुर एकदम यस्तो के सर, मैले चाहिँ होइन अब भन्नै पर्दाखेरि मैले नपरेको चाहिँ होइन, त्यस्तो चौचौमा त परेको छैन होइन, तर अब चामलमा मलाई एउटा प्लेट एउटा ग्लास पऱ्यो, नेवारी राइस भन्ने खाना चामल छ नि त त्यसमा।
हजुर, अह अह,
अनि त्यसपछि आएर मैले कुपनद्वारा नै मैले ड्राइभिङ सिकेको हो। कुपनद्वारा नै मैले एकजना साथीको छोराले, एउटा दिदीको छोराले त्यसमा वेटर सिक्न पाएको थियो होइन।
हो र?
5000को गिफ्ट थियो। अनि 12,000को मैले ड्राइभिङ सिकेको।
वा,
त्यो चाहिँ ड्राइभिङ सेन्टर थियो, सूर्यकिरण ड्राइभिङ सेन्टर कोटेश्वरमा थियो होइन, तिनकुनेमा।
हजुर हजुर।
त्यहीँ सिकेको मैले। अब म लकी भनेको अनलकी भनौँ, अब
त्यो त ल, ओ my God,
त्यसलाई लकी भन्नु पऱ्यो नि दिदी, त्यत्रो पाउनु भएको छ, यो त भएन है कुरो।
त्यही त 12,000को होइन कुपन पाउनु भनेको कम त लकी कुरा हो त।
लकी नै हो म होइन, लकी नै छु। ड्राइभिङै सिक्न पाएको होइन, सूर्यकिरण ड्राइभिङ सेन्टर भने त
अनि सोच्नु त ड्राइभिङ क्लासेसहरू कति एक्सपेन्सिभ छ।
अहिलेसम्म निलम पनि गएको छैन, म पनि गएको छैन।
अब सायद तिनकुने कोटेश्वरमै त्यहीँ सिकेको मैले, त्यहीँ थियो एउटा ड्राइभिङ सेन्टर पनि होइन, पौडेल सरको थियो त्यो।
हजुर
अनि पहिला पहिला हामी सानो हुँदाखेरि बल्खुमा थियो अरे भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ अलि पहिल्यै हो, अहिले त त्यहाँ अब सिकाइँदैन छैन होइन, अलि पहिल्यै हो।
हजुर
म त्यो एकदमै सिक्ने चञ्चल बेलामा मैले सिक्न पाएको हो होइन।
हजुर। तपाईँ चाहिँ हुन्छ सानतिनो होइन, तपाईँ चाहिँ ठुलै कुरामा चाहिँ लकी हुने गर्नु हुँदो रहेछ जस्तो लाग्यो।
अनि मैले थोरै हात पारेको हो मैले। अब
किन भन्दाखेरि अब सानो सानो अब कसैलाई चाउचाउमा कुपन पर्छ, कसैलाई केही पर्छ, तपाईँलाई चाहिँ 12,000को नै होइन ड्राइभिङ कुपन पर्दो रहेछ है।
17,000को भयो सिस्टर, किनभने 5,000को होटल टेरिङ भयो होइन, त्यहीँ तिनकुने बानेश्वरमै थियो नि।
ओके, ए त्यो पनि तपाईँलाई नै परेको थियो?
यता मलाई नै परेको, एउटै कुपनमा सिल प्याकमा परेको हो मलाई होइन।
वाउ, त्यो त
वा
अनि त्यो चाहिँ मेरो दिदीको छोराले सिक्ने भयो।
भाग्यमानी हो नि दिपिकाजी।
है,
अनि 12,000को चाहिँ मैले ड्राइभिङ सिकेको।
सिके 5,000को चाहिँ तपाईँले अरूलाई दिनुभयो होइन?
5,000को चाहिँ त्यो चिनेको दिदी हुनुहुन्थ्यो, उहाँको छोराले सिक्छु भन्नुभयो, अनि उहाँलाई नै दिएँ मैले होटल
हजुर
अब भन्न भाग्यमानी भयो भन्दैमा घरै जित्नुपर्छ होइन।
टेरिङ चाहिँ। म त बेसरी भाग्यमानी सर, अब धेरै भाग्यमानी, किनभने एकैचोटि 17,000को कुपन
अब
हो नि,
पाउने मान्छे त सानोतिनो होइन कि।
मैले सोचिरहेको छैन, तपाईँलाई याद छ कि छैन कुनै समयमा एउटा चौचौ आउने गर्थ्यो हाम्रो, अब बिचको जुन फिल्म आउँछ त्यो पनि स्पोन्सर हुन्थ्यो 2 PM म्याटिनी सो भनेर।
हजुर, 2 PM, हजुर हजुर
त्यो चौचौमा चाहिँ मलाई अहिले याद आयो होइन, अनि सोचेँ भर्खर भर्खर बस्दा बस्दा सोचेँ मैले त्यति बेला चाहिँ 2 PM त्यो 10वटा खाली खोल लग्यो भने चाहिँ एउटा अडियो क्यासेट हुन्छ नि,
हजुर हजुर, अडियो क्यासेट हो त्यो।
त्यति बेला त अडियो क्यासेट निकै चलन थियो।
2 PMले प्रायोजन गरेको भएर चाहिँ 10वटा 2 PMको खोल लगेपछि एउटा अडियो क्यासेट पाइन्थ्यो।
हजुर, त्यसलाई त्यो क्या चक्का पाउँथ्यो, अडियो चक्का होइन, त्यसको लागि चाहिँ मैले यति खाएँ त्यो चौचौ होइन, त्यो प्याकेट कलेक्ट गरेर अनि त्यो लगन खेलमा लाइन बसेर होइन तपाईँको मैले त्यो अडियो क्यासेट जितेको थिएँ।
हो, अडियो छ, हजुर हजुर हजुर
अनि मैले पछि सोचेँ त्यो मैले चौचौ खानुभन्दा त बरु पैसा दिएर बरु अडियो क्यासेटै किनेको भए पनि हुन्थ्यो कि भन्ने खालको चाहिँ कहिले माइन्डमा आउने।
हजुर हुन्थ्यो नि होइन। तर चौचौनी खान पाएँ उपहार एउटा
हो नि, चाउचाउ नि खान
त त्यसरी बुझौँ।
हुन्छ नि त्यो बेलाको,
पायो, क्यासेट पनि पायो।
त्यो हुँदै फेरि सबैले जित्ने हो, मैले मात्रै जित्ने होइन कि जसले पनि तपाईँको 10वटा खोल जम्मा गऱ्यो भने पाउँथ्यो।
त्यही भने सबैले होइन एउटा सोच पनि हो,
त्यसलाई चाहिँ अब लकी भन्दा नि स्किम भनौँ न त्यसलाई चाहिँ।
स्किम लकी
स्किम पाएको होइन।
हजुर, सो दिपिकाजी,
अनि अब यस्तै अनि दोहोरी गीत गाउँदाखेरि चाहिँ मैले अब 3-4 ठाउँै मैले चक्का पनि पाएको, अनि त्यसपछि मैले चाहिँ अब यो सङ्गीत सिक्ने सङ्गीत पनि पाएको होइन।
हजुर हजुर
त्यसरी गाउँदा अनि गीतको चक्काहरू पनि कति धेरै पाएको थिएँ मैले पनि होइन। अनि अब दोहोरी साँझमा दोहोरी गीत गाउँदा दोहोरी साँझमै डिनर पनि खान पाइएको थियो कि 3-4वटामा गएर
है।
त्यो हेर्नुहोस्, त्यो भाग्यमानी होइन।
खाएको थिएँ मैले।
अब हामीले
सो हाम्रो दिपिकाजी चाहिँ सानतिनो होइन ठुलै कुरामा चाहिँ हात पार्नु हुँदो रहेछ होइन, कहिले ड्राइभिङ, कहिले अब भनौँ न कुकिङ क्लासेसहरू, कहिले डिनर कुपन्स है।
एकदम भाग्यमानी। हजुर हजुर, त्यो पनि
सो दिपिकाजी, अब यहाँ त लकी हुनुहुन्छ भन्ने कुरा हामीले इक्जाम्पल पाइसक्यौँ होइन, तर अब सानैदेखि आजसम्म तपाईँको फ्यामिलीमा होइन, तपाईँको अब दाजुभाइ दिदीबहिनी होइन, जति पनि तपाईँको फ्यामिली मेम्बर हुनुहुन्छ, सो सानैदेखि ए यो त साह्रै लकी छ, यसलाई त धेरै कुरा यसले पाइरहेको हुन्छ भनेर तपाईँहरू त्यसरी कुराकानी गर्दा तपाईँको फ्यामिली मेम्बरमा को चाहिँ एकदमै लकी मेम्बर हो त तपाईँको परिवारको जस्तो लाग्छ तपाईँलाई
हजुर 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 हजुर। मेरो परिवारमा नढाँटेर सत्य र साँचो भन्नुपर्दा लक्की चाहिँ मै नै हो।
वाउ,
है?
मलाई नै धेरै पर्छ, किनकि म मिडिया प्रेमी हो, गीत सङ्गीत प्रेमी हो होइन।
वेल सेड।
पढ्ने भनेको मलाई मिडियाबाटै हो, टेलिभिजन एफएमबाटै नै रेडियोबाटै पढ्ने हो। जस्तै पोहोरको साल गएको दसैँभन्दा पहिलो दसैँमा अब कलकान्तिपुरले हामीलाई दिनुभयो होइन, त्यो पनि लक्की हो नि त होइन। मैले
हजुर, मैले त्यही सोध्न
हजुर,
कल गरेर मैले पाएँ।
लाग्थेँ तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न, त्यो हुन्छ नि हाम्रो एनिभर्सरी गिफ्ट।
हाम्रो एनिभर्सरी।
म थिएँ, हाम्रो निलम सिस्टरले भाइ त्यो दिनमा चाहिँ म ठ्याक्कै भन्छु हजुरलाई, टिकाको दिनमा टिका लाएर मैले फोन गर्दाखेरि त्यो दिनको म पहिलो कलर अनि टिकाको दिनमा परेको होइन।
अह हजुर
निलम सिस्टर हजुर आउनुभएको थियो टिकाको दिन।
अब तपाईँ भन्नु त्यति बेला हामी यति उपहार बाँड्यौँ होइन, कहिले चाहिँ यसो सोच्छौँ अनि अब हुन्छ नि त घरमा बसेर हेर्नु हुनेहरूले चाहिँ अब आफ्नो परिवारहरूले त अब निलमको पनि मेरो पनि परिवारले कति उपहार बाँडिरहेको, घरमा ल्याउनु मिल्दैन भनेर पनि सोध्नेहरू पनि थिए।
हजुर हो
तर साँच्चीकै भन्नुपर्दाखेरि आज म नेसनल टेलिभिजन भन्छु, हामीले त्यति बेलाको सायद त्यति बेलाको कोका कोलाबाट पनि खाएनौँ होला,
हो
हो, हामीलाई चाहिँ हजुरहरूले छवटा स्किन भएको पुरै दिनुभएको थियो एकजनालाई होइन।
तर हामी उपहार चाहिँ धेरै बाँड्यौँ।
हजुर
त्यसपछि टी सर्ट अनि पेन भयो, डायरी भयो, कप भयो। मैले कप कस्तो मजाले सजाएर राखेको छु मेरो रुममा, टी सर्ट पनि सजाएर राखेको छु। त्यो दिनुभएको झोला सुद्धा मैले एकदमै कस्तो एकदमै सजाएर राखेको छु कि धेरै माया गरेर मलाई मैले पाएको गिफ्टको माया हो नि त त्यो, होइन?
हजुर, अनि हामीले चाहिँ पाएको
हजुर
त्यो
गिफ्ट तपाईँहरू जस्तो हुन्छ नि श्रोताहरू हुनुहुन्छ होइन, हामीलाई कल गर्नुहुन्छ, कुराकानी गर्छौँ
एकदमै सजाएर राखेको छु मैले त। पेनहरू राखेर अस्ति नै हजुरले भन्नुभएको थियो नि खाली राख्नु भएको थियो, मैले पेन राखेको छु होइन। मैले केही लाउने कुरा पनि त्यसभित्र राखेर आफ्नो दराजमा सजाएर राखेको छु,
हजुर।
है।
मैले हेर्दाखेरि झट्ट देख्न सकियोस् कि।
एउटा यो जस्तो हामीले यो गिफ्टहरू थुप्रै अब तपाईँले भने जस्तै अब थुप्रै ठाउँमा कतै हामीले अब मायाको चिनो पाउँछौँ या अब यस्तै लकी कुपनहरूमा हामीले गिफ्टहरू पाइरहेको बेला यो कपहरू पायो भने चाहिँ धेरै काम लाग्ने चिज हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब पहिलो कुरा त अब चिया कफी खान होइन काम लाग्यो, अनि अर्को कुरा तपाईँले भने सजाउन पनि मिल्यो, त्यसपछि तपाईँले भने जस्तै पेनहरू राख्न अनि आफ्नो स्पेसली फर गर्ल्स होइन सानो सानो कुराहरू जस्तै टपहरू हुन्छ कानमा लाउने होइन, त्यो नहराउ एकदमै सेफ हुन्छ कि फेरि साँच्चै हो यस्तो यो कपहरूमा राख्दा चाहिँ हराउँदैन के होइन त?
हजुर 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 एकदम एकदमै एकदमै हजुर हो। हामीलाई होइन गिफ्ट पाएको कुराहरू हामीले चाहिँ फाटेर नजाने, बिग्रिएर नजाने चिजलाई चाहिँ सजाउनै पर्छ। त्यो हाम्रो लागि जीवन त सम्झनाको लागि पाएको हो नि त, आज पाएर अहिले पाएर भोलि फाल्ने खालको होइन।
एकदमै
यदि हामीले जुन गिफ्ट पाउँदा पनि अब जस्तै मैले ड्राइभिङ सेन्टर गएर कुपन पाएको थिएँ, कुपन सजाएर भएन भने मैले त्यो ड्राइभिङ सिकेको थिएँ र मलाई काम लागेको छ, म गाडी चढ्दा पनि ओहो गाडी यसरी हिँडेको छ, यस्तो गरी चलाउने हो, यो वेमा गएछ भन्ने मलाई ठ्याक्कै थाहा
तपाईँको त्यो उपहार भनेको जीवनभर तपाईँसँग हुन्छ भन्नुहोस् न
मसँगै हुन्छ। त्यो कारणले गर्दा हामीले पाएको गिफ्टलाई जसरी हामीले पाएका छौँ नि त्योभन्दा नि बढी गरेर सजाउन पनि हामीले जान्नुपर्छ।
होइन।
हजुर पक्कै पनि एकदम सही कुरा भन्नुभयो दिपिकाजी है। सो अब तपाईँको परिवारमा होइन तपाईँ नै एकदमै लकी परिवारको सदस्य हुन्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ है।
धेरै छु निलम सिसा, म त फोटो कति खिचेँ, फोटो पनि धेरै खिच्न पाएको छु बानेश्वरको स्टुडियोबाट होइन। मसँग कति नेमलेसन गरेको फोटोहरू पनि छ टन्नै होइन। म भाग्यमानी एकदम यस्तो गिफ्ट आउने हो, लक्की नै हो भन्छु म चाहिँ।
है क्या रमाइलो होइन त?
हजुर, सो पक्कै पनि Deepika, thank you so much है।
एकदम रमाइलो छ मेरो जीवन।
हजुर, सो
बल्ल बल्ल बाँचेर मरेर बाँचेको जीवन दोस्रो जुनी पाएको होइन सर, अनि सर अनि त्यही भएर
अनि
हजुर हो नि, पक्कै पनि यहाँले भने जस्तै होइन अब एक बारको जुनी पाएको बेला होइन सक्दो हामीले यसलाई रमाइलो तरिकासँग बिताउने होइन त?
हामीले त यो सजाउनु पऱ्यो नि जीवनलाई होइन। हजुर
हजुर दिपिकाजी, त्यही त, त्यही माथि झन् त्यस्तो बिरामीको सिचुएसनबाट उम्किनु भएको।
त्यो पनि एकचोटि बिरामी भएर पनि डक्टरले माया मारेर बाँचेको मान्छे। हजुर एकदमै।
सो दिपिकाजी धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा है। सो यसै गरी यहाँको हजुर हजुर
हजुरहरूलाई पनि धन्यवाद। अनि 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 निलम सर, आउँदै गरेको 82 सालको अब फोन लाग्छ लाग्दैन भोलि पर्सि होइन, अग्रिम रूपमा हजुरहरूलाई 82 साल नयाँ वर्षको धेरै धेरै शुभकामना। हजुरहरूको नि यस्तै हरेक कुरामा अगाडि पाइला बढिरहोस्। हजुरहरूले हरेक गर्नुभएको भनौँ न एउटा अफिसदेखि लिएर आफूले गर्नुभएका जे जे पढ्नुभएका गर्नुभएका व्यवसाय बिजनेस जे जस्तो छ हजुरहरूमा एकदमै अगाडि बढ्दै जाओस्। धेरै धेरै शुभकामना। हाम्रो एमसिआरको सरज्यू अनि हाम्रो यता क्यामेरा पर्सनज्यू, कल कान्तिपुरको होल टिम र मन्जुको तर्फबाट पनि शुभकामना भनिदिनु भन्नुभएको छ। उहाँको तर्फबाट नि हजुरहरूलाई अग्रिम शुभकामना। भेटघाट त हाम्रो पक्कै हुन्छ, तर पहिलो दिन भएन भने पनि आज एकदम धेरै धेरै शुभकामना हजुरहरूलाई।
हजुर हस्
यस्तै हँसिलो रसिलो र आइरहेको देख्न पाऊँ, हजुरहरूसँग कुरा गर्ने अवसर भगवान्ले हामीलाई मिलाइरहनुहोस्, यो कामना गर्दै हजुरहरूबाट बिदा भएँ। नमस्कार।
हस् त, बाई दिपिकाजी।
हस्, thank you so much Deepika. So alright guys, so Thursday it is, Thursday is all about luck here in Call Kantipur.
So yeah,
अनि हाम्रो अब दिपिकाजीसँगको यो कन्भर्सेसनको समयपछि हाम्रो फर्स्ट ब्रेकको समय भइसकेको छ। So you guys just stay tuned and be back.
so before that we have a call on the line. उहाँसँग कुराकानी because धेरै कुराउनु हुँदैन हाम्रो कलर्सहरूलाई होइन। सो उहाँले कल गर्नुहुन्छ अनि हामीसँग कति कहिले गुनासो पनि पोख्नुहुन्छ होइन, हाम्रो कल उठाउनुहुन्न, उठाएर पनि बोल्नुहुन्न भन्नुहुन्छ।
त्यो चाहिँ हो।
बट यस ब्रेकभन्दा अगाडि हामी पहिला कलर नै लिन्छौँ। सो उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो,
सब्सक्राइब एन्ड ड्राइभमा भाग लिनुभएका सम्पूर्ण दर्शकहरूमा आजको भाग्यमानी दिनको शुभकामना। नमस्कार बहिनी हजुर।
नमस्कार।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद बहिनी हजुर, धन्यवाद बहिनी हजुर।
हजुर, सो तपाईँ अहिले पत्रिका पढ्नुहुन्छ कि हुँदैन? पहिलो प्रश्न
म शनिबार एक दिन पढ्छु मैले काठमाडौँ पोस्ट र कान्तिपुर।
है। तर साँच्चीकै मैले किन सोधेको भन्दाखेरि चाहिँ मलाई अझै पनि साँच्चीकै भन्नुपर्दा कहीँ पत्रिका देखिने, चाहे त्यो आजको मितिको होस् या भोलिको मितिको होस् या पर्सिको मितिको होस् तथा मतलब हुँदैन, तर त्यो पढ्नु चाहिँ पर्छ होइन।
पहिला चाहिँ हजुर
पढ्न मजा लाग्छ क्या पत्रिका चाहिँ। अनलाइनमा हेऱ्यो त्यो मोबाइलमा आँखा दुख्ने गरी हेर्ने भन्दा होइन, पत्रिका नै पढ्दाखेरिको चाहिँ अलिकति मजा बेग्लै लाग्छ।
पहिला हजुर
त्यो तपाईँलाई सोधिहालेँ किन तपाईँ कफी खाँदै प्राय।
पहिला पहिला धेरै पहिला धेरै पढिन्थ्यो सही भाउ होइन, एउटा ऊ नै चाहिँ अब पत्रिका बाहेक अरू नै थिएन। र अब अहिले 5-7 वर्ष भयो छोडेको, तर म शनिबार चाहिँ त्यो टेबलमा ठ्याक्क हुन्छ है कफी खाने दिन, अनि म कान्तिपुर पोस्ट चाहिँ कान्तिपुर चाहिँ
हजुर, अब अहिले चाहिँ अनलाइन पढिन्छ होइन खबरहरू पनि, त्यही भएर पनि है।
खबरहरू अनि टिभीहरूले गर्दाखेरि पनि यता हेऱ्यो त्यही भयो वास्तवमा।
हजुर हजुर। सो विनोदजी, पहिला पहिला होइन, अब अहिलेको समयमा त चाउचाउको त्यस्तो धेरै ब्रान्डहरू पनि छैन बजारमा होइन, एउटा समयमा थुप्रै ब्रान्डहरू पनि आउने गर्थ्यो होइन।
हजुर हजुर हजुर
सो त्यतिखेर तपाईँको घरमा होइन कसैले पनि चाउचाउ ल आज चाउचाउ खाने भन्ने चाउचाउको प्याकेटहरू ल्याइसकेपछि त्योभित्र कुपन पर्ने पनि हुने गर्थ्यो पहिला, तपाईँलाई याद छ कि छैन त्यो कुरा होइन?
हजुर गर्थ्यो गर्थ्यो, छ बहिनी छ।
सो त्यो कुपन कतिको पर्ने गर्थ्यो तपाईँको घरमा होइन? सो किन भन्दा त्यो कुपन पऱ्यो भने एकदमै लकी महसुस हुन्थ्यो नि त आफूलाई होइन, त्यस्तो हुने गर्थ्यो गर्थेन?
त्यस्तो विधि त अलि उ भएन हामीले है। अब यो चाउचाउ आउँदाखेरि अलिकति हामी भनौँ न अब युवा उसमै भइसकेका थियौँ हुनाले त्यति ऊ लाग्यो 2 रुपियाँ 3 रुपियाँ 2 रुपियाँको कुपन राखेको छ भन्ने नै हुन्थ्यो। यसो यसो पर्थ्यो घरमा, यसो कहिलेकाहीँ देख्थेँ मैले चाहिँ होइन यी चिजहरू चाहिँ।
1 रुपियाँ।
हाम्रो पालामा चाहिँ बहिनी हजुर बरु त अलिकति बियरमा हुन्थ्यो, यस्तो अहिले पनि हुन्छ बियरहरूकोमा राखेको हुन्थ्यो
ओके।
हो, त्यति बेलाको अफरहरू धेरै पाइन्थ्यो होइन?
त्यो ओपनर उसमा। अनि त्यसपछि अब मैले यसो चाहिँ अब मलाई अब लक पनि भएको स्विट भयो होइन, दिएको पनि नपाएको पनि भने जस्तो के उयो आयो हात्ती आयो आयो फुस्सा
हजुर।
कसरी कसरी अलिकति एक्सप्लेन गर्नु न।
भने जस्तै एउटा चाहिँ कस्तो भएको थियो भने गोदावरीमा पिकनिक थियो बहिनी हजुर, अनि हामी पिकनिक गएको थियौँ। त्यसपछि स्टार बियरको उसमा चाहिँ उपहार राखेको थियो।
हजुर।
अनि त्यसपछि मलाई चाहिँ फ्रिज परेको थियो कि बहिनी हजुर
फ्रिज,
फ्रिज,
है।
वाउ।
वाउ।
त्यो फ्रिज चाहिँ मैले गरेर त्यो जुन हुन्छ नि लिडमा त्यो होइन त्यो प्लास्टिकको त्यो चाहिँ मैले उ थियो। अनि मैले जिन्स प्यान्टको त्यो सानो पकेट हुन्छ नि अगाडिपट्टि होइन जिन्सको त्यो के पकेट भन्छ त्यसलाई, हो त्यहाँ राखेको थिएँ।
हजुर हजुर। चोर खल्ती भन्छ, खै किन भन्छ थाहा भएन।
अनि थाहा भएन हो त्यही गल्तीमा राखेको थिएँ बहिनीहरू। अन्त त्यसपछि चाहिँ त्यो सबैले बिस्टेलाई पऱ्यो चाहिँ फ्रिज पऱ्यो भनेर त्यहाँ राखेँ। त्यसपछि अब खाइपी भयो, नाचगान भयो, भरे उयो त भरे त भोलिपल्ट बिहान त छैन त्यो त मसँग त त्यो उ त के त्यो लिड होइन,
ला,
त्यो कुपनै छैन।
त्यो लिड हुन्छ नि बहिनी बिर्को त्यो भित्रपट्टि प्लास्टिक हो होइन।
हजुर ला है,
सो त्यस्तो त मैले पनि प्रत्यक्ष रूपमा धेरैचोटिको देखेको छु।
त्यो हुनाले यो पर्नु त परेको हो नि बहिनी हजुर है, किन भयो है।
त्यही त मन खिन्न भयो होला होइन, ला घर गएर अब यसपालि त फ्रिज भित्र्याइने भयो भन्दै होइन।
त्यो एउटा घटना चाहिँ उ हुन्थ्यो बहिनी हजुर।
त्यो समयमा फेरि फ्रिजको महत्त्व बेग्लै थियो होइन, महँगो पनि थियो
त्यो चाहिँ कता कता नि स्विट बाउ फ्रिज राख्ने भनेको धेरै कमहरू घरमा मात्रै हुन्थ्यो त्यतिखेर,
हो नि।
होइन। फ्रिजभन्दा अगाडि भनौँ न पानी चिसो खानु पऱ्यो भने त्यो आङ्खोरामा पानी पिउँथ्यौँ हामी होइन।
सबैको घरहरूमा थिएन।
आजकल अब त्यसलाई विभिन्न वेमा ब्रान्डिङ गरिएको छ, तर त्यो समयको भनौँ फ्रिज भनेको त्यही थियो जस्तो लाग्छ मलाई।
अनि धेरै उपहारका कार्यक्रमहरू हुन्थ्यो स्विट बाउ। मैले नै म अलिकति युवा हुँदाखेरि दिउँसोको समय 2-3 बजेको समय कहिलेकाहीँ मलाई फ्री हुन्थेँ म त्यो बेलामा, आजभन्दा 15-20 वर्ष अगाडि। अनि विभिन्न एफएमहरूमा म नि कहिलेकाहीँ फोन ट्राई गर्थेँ, कुनै कुनै फोन लाग्थ्यो पनि स्विट भाउ त्यो बेलामा है।
हजुर।
त्यो बेलामा अडियो क्यासेटहरू पाइन्थ्यो, मलाई फोन गरेर तपाईँ छानिनु भएको छ भनेर मलाई फोन कल गरेर अडियो क्यासेटहरू भयो।
अह
अनि त्यसपछि फ्यान भयो, हिटर भयो होइन।
भनेपछि तपाईँ भाग्यमानी पर्नुहुन्छ हेर्नुहोस्।
हजुर हजुर।
यी चिजहरू चाहिँ मैले नि पाउनु चाहिँ पाएको थिएँ। अघि बहिनी हजुरले भन्नुभयो, अघि एकजना हाम्रो बहिनी हजुरले होइन, दिपिका बहिनीले, त्यस्तै मैले नि चाहिँ 15-20 वर्ष अगाडि यी चिजहरू चाहिँ मैले नि उपहार चाहिँ पाएकै
हजुर, दिपिकाजी हुनुहुन्थ्यो।
है, तपाईँले थुप्रै उपहारहरू पाउनुहुँदो रहेछ होइन त्यो लकी कुपनमा।
हो। हजुर हजुर
किन भन्दाखेरि अब त्यो जुन तपाईँले फ्रिजको कुराकानी गर्नुभयो त्यो पनि हराएर मात्रै हो होइन, यदि त्यो बिर्को नहराएको भए तपाईँले त्यो पनि पाउनुहुन्थ्यो त्यो पुरस्कार है।
हो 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 हजुर हजुर
सो जस्तै तपाईँ हिटरको कुराकानी गर्नुभयो, थुप्रै कुराकानी अरू गिफ्ट्सहरू होइन।
हजुर हजुर अर्को
सो यसो हेर्दा तपाईँ यो कुरामा लकी नै हुनुहुन्छ उपहार पाउने कुरामा होइन। सो तपाईँको परिवारको सदस्यहरूमा तपाईँको दाजुभाइहरूमध्ये तपाईँको काका काकी जुन होल फ्यामिली छ तपाईँको, सो तपाईँ नै एउटा एकदमै लकी मान्छे हो कि अरू पनि कोही हुनुहुन्छ त?
हजुर होइन, मेरो मिसेस पनि लक्की हो हजुर।
हजुर।
कहिलेकाहीँ त्यो चाहिँ यताउति उसमा चाहिँ
सो उहाँलाई के के परेको छ त आजको दिनसम्म?
चाँदीको कोइन भयो होइन, यी चिजहरू भयो। त्यसपछि आएर अब जस्तो कहिलेकाहीँ चाहिँ कुपनहरू नै पर्दाखेरिमा चाहिँ अब एटेन्ड गर्ने मौका पनि पाएको छौँ कुनै कुनै रेस्टुरेन्टमा। मिसेसलाई पनि पर्ने नै हो, न त्यस्तो
हजुर, यसो यसरी बुझ्नु न,
है
ऊ थिएन।
तपाईँहरू एकअर्काको लक्की होइन, दैवले बनाएको जोडी, त्यही भएर एकअर्कालाई भाग्यमानी भएको तपाईँहरू।
लकी।
है
अर्को एउटा यस्तो हुन्थ्यो सुविधा हो, हामी युवा हुँदाखेरि के हुन्थ्यो भने नि सुविधा हो, भृकुटी मण्डपमा चाहिँ प्रदर्शन कार्यक्रम भन्थ्यो हामीले, रमाइलो मेला लाग्थ्यो है।
हजुर।
हो।
अनि रमाइलो मेला लाग्थ्यो, अनि त्यहाँ चाहिँ विभिन्न चाहिँ गेमहरू खेलाइन्थ्यो होइन। अनि जित्यो भनेदेखि अनि बियरहरू पाउने होइन, 2 रुपियाँ दिएर चाहिँ खेलाउँथ्यो, अनि पऱ्यो भने एउटा बियर पाउने, यस्तो विभिन्न उपहारहरू हुन्थ्यो, बिस्कुटहरू भयो यस्तै।
अह
अनि राति बेलुकीको समय भएपछि चाहिँ साँझ पख चाहिँ बिङ्गो खेलाइन्थ्यो
हजुर।
Bingo one of my favourite, तर कहिले पनि जितेन।
है। अनि त्यसमा उयो एकदमै रुचि लाग्ने, अनि दुई तिनवटा चाहिँ लिएर खेल्यो, कहिलेकाहीँ एउटा मात्रै उ गर्दाखेरि टिकट पनि पाउन गाह्रो हुन्थ्यो त्यो बिङ्गोको चाहिँ। अनि रमाइलो हुन्थ्यो, एक महिनाको रमाइलो चाहिँ मेला भनेर लाग्थ्यो। एक महिना हामी
एक महिना, वाउ।
त्यति बेला इन्टरटेनमेन्ट त्यही एउटा हुन्थ्यो।
भिरकुटी मण्डपमा इन्टरटेनमेन्ट गर्ने ठाउँ नै त्यही हुन्थ्यो, हामी सबै युवाहरू नै त्यहीँ जम्मा हुन्थ्यो धेरै जसो।
हजुर।
अनि त्यतिखेर पनि खुब चाहिँ पर्ने चाहिँ सम्भावना हुन्थ्यो कि बहिनी हजुर है। त्यही अब हामीलाई लास्ट नम्बर एउटा बाँकी छ, त्यत्रो नम्बरहरू आइसक्यो, तर न कहिलेकाहीँ त्यो चाहिँ भएको छ मलाई ती चिजहरू चाहिँ होइन।
हजुर। सो भनेपछि रमाइलो
तर मलाई
त्यो फुल हाउस हुनलाई चाहिँ गाह्रो भयो तपाईँलाई।
है,
फुल हाउस हुनलाई गाह्रो हो क्या त्यो हुनाले।
रमाइलो मेलामा पनि तपाईँ लकी हुनुभएको छ त।
बेला बेलामा खेल्थ्यौँ बहिनी हजुर, पर्थ्यो पहिला फोर कर्नर भन्ने पहिलो चारवटा काट्ने यीहरू हुन्थ्यो नि होइन, लक्की यी चिजहरूमा कहिलेकाहीँ पर्थ्यो।
First corner, second corner
अझ 1000 भने त्यतिखेर धेरै हुन्थ्यो होइन,
धेरै हो नि।
म्यासिभ हुन्थ्यो।
हजुर।
अहिलेको टाइमै धेरै हो।
धेरै हुन्थ्यो 1000 भनेको। अहिलेको टाइममा भन्दा सिधो अब त्यतिखेर 2 रुपियाँको टिकट काटेर 1000 पर्नु भन्दा त होइन
अनि 2 रुपियाँको टिकट 1000 पाउँदा त
त्यसले त कति दिन पार्टी गर्ने हो त आम्मा हो।
कता कता है।
मान्छेको त एक महिनै पुग्छ होला जस्तो लाग्थ्यो समयमा।
अनि हामी टिन हुँदाखेरि चाहिँ एउटा भाग्योदय चिट्टा भन्ने खुल्थ्यो बहिनी हजुर है।
हजुर।
भाग्योदय चिट्टा 1 लाखको हुन्थ्यो त्यो चाहिँ।
हो
त्यो चाहिँ गभर्मेन्टले नै अथोरिटी दिएर नै खोलेको हुन्थ्यो।
त्यो लटरी टिकटहरू। हजुर।
1 लाखको चाहिँ भाग्योदय चिट्टा नामै भाग्योदय चिट्टा भनेर राखेको हुन्थ्यो। हामी सानो सानो हुँदाखेरि फर्स्ट सेकेन्ड थर्ड प्राइज 1 लाख पहिलोलाई पर्ने थियो। लकिली मेरो फुपूले चाहिँ मोटर हासिल गर्नुभएको थियो, त्यो चाहिँ के मैले देख्ने मौका पाएको।
वाउ, तपाईँको होल फ्यामिली नै लकी हो क्या यो कुराहरूमा।
म चाहिँ मेरो टोलको फुपू भन्नुपर्छ निलम भने, मेरो टोलको फुपू।
हजुर हजुर।
त्यो यी चिजहरू याद आयो क्या अहिले बहिनीहरूले भाग्यमानीको
होइन, सो
है त्यो
कुरा गर्दाखेरि हुनाले।
पक्कै यस्तो कुराहरू भनौँ न, हामीले कल कान्तिपुर मार्फत हरेक वर्ष होइन गाडी, हामीले घरहरू दिइ नै रहेका छौँ। सो त्यसमा पनि कतिजना भनौँ कति मिहिनेत गर्नुहुन्छ, कतिवटा हुन्छ नि अब त्यो नाम आइरहेको हुन्छ उहाँको, उहाँले जित्नुहुन्न, तर एउटा लक्की विजेताले चाहिँ पाउँदाखेरि चाहिँ हामीलाई पनि पक्कै नै
हजुर हजुर
है, त्यो समयमा 1 लाखको होइन त्यो लकी
खुसी लाग्छ कल कान्तिपुर फ्यामिलीलाई।
हजुर
ड्र, त्यो लटरी टिकट जित्नु भनेको त त्योभन्दा भाग्यमानी मान्छे को होला जस्तो लाग्छ कि मलाई होइन। तपाईँको फुपू एकदमै लकी हुनुहुँदो रहेछ है विनोदजी।
हजुर हजुर
सो एकदमै रमाइलो रमाइलो इन्सिडेन्टहरू यहाँले सेयर गर्नुभयो रिगार्डिङ बिङ लकी होइन।
हजुर हजुर
सो त्यसको लागि thank you so much. अब हाम्रो ब्रेकको समय पनि नजिकिसकेको छ है विनोदजी।
हजुर। आज को भाग्यमानी हुँदो रहेछ म नम्बर हेर्छु र ठाउँ पनि हेर्छु नि बहिनी हजुर।
हजुर
हस् हस्
हजुर, हस् हस् विनोदजी, राइट,
हजुर, हस् त भयो।
हस् त भाइ।
हस्, thank you so much Vinodji. So guys, yes, विनोदजीको lucky इन्सिडेन्ट्सहरू त हामीले सुनिसक्यौँ, तर अब अरू इन्सिडेन्टहरू सुन्नुभन्दा अगाडि हाम्रो ब्रेकको समय भएको छ। So heading towards our break. You guys enjoy this beautiful song and be back.
Alright, welcome back after that short break, right? हेरिदिन्छ call Kantipur. अनि बिहिबारको दिन आज पक्कै नै बिहिबार भने चाहिँ अलिक स्पेसल नै हुन्छ हाम्रो कल कान्तिपुर सेटमा, because आज पनि 8जना लक्की विजेताले चाहिँ केही प्राप्त गर्नुहुन्छ यदि तपाईँले काठमाडौँ पोस्ट र कान्तिपुर पत्रिका सब्सक्राइब गर्नु भएको छ भने।
Yes, so अघि पनि हामीले दिएको इन्फर्मेसन जस्तै तपाईँ पनि लकी हुन चाहनुहुन्छ भने just be the yearly customer of Kantipur Dainik and Kathmandu Post. So हरेक बिहिबार हामी यही सेरोफेरोसँगै जोडिएर कुराकानी गरिरहेका हुन्छौँ because highlight of the episode is always the lucky draw after the second break होइन। सो अब कुन चाहिँ हुन्छ त लकी विजेता भन्ने पनि हाम्रो दर्शकहरूले कुराख्नु भएको हुन्छ। जसरी हाम्रो दिपिकाजीले भन्नुभयो, हाम्रो विनोदजीले भन्नुभयो चाहिँ म चाहिँ पर्खेर बस्छु होइन, कुन चाहिँ ठाउँको चाहिँ मान्छेले चाहिँ आज पुरस्कार हात पार्छ भनेर। सो एउटा त्यो कुरा पनि रमाइलो पार्ट हुन्छ होइन। अब आफू जित्दा त रमाइलो भइ नै हाल्छ होइन, तर अब आजको लकी ड्रमा चाहिँ को चाहिँ विजेता हुन्छ भन्दाखेरि लास्ट टाइममा लकी ड्र गर्दा एकजना सुदूरपश्चिमकै पर्नु भएको थियो, एकजना चाहिँ चन्दै सरनेम भएको पर्नु भएको थियो।
अरे
It was quite a fun episode for me and ए ल भन्दै होइन।
this is, म यो विषयमा केही पनि बोल्दिनँ होइन, तर साँच्चै मलाई यस्तो लक्की ड्रहरूमा भयो अनि एउटा मलाई स्कुलको एउटा एकदम याद आउँछ कुन कुरा भन्दा लक्की ड्र भन्दा पनि त्यो चाहिँ कस्तो हुन्छ, एउटा बट्टा हुन्छ र त्यो बट्टाभित्र चक्लेटै चक्लेट हुन्छ क्या, अनि त्यसलाई 5 रुपियाँ 10 रुपियाँ तिरेर चाहिँ लाइक त्यो बट्टाभित्र कतिवटा चक्लेट छ भने चाहिँ गेस गर्नुपर्ने हुन्छ क्या।
ओके।
अनि you can guess हुन्छ नि, जतिचोटि मलाई थियो त्यतिचोटि गेस गर्न पाइयो। अनि सबैले चाहिँ आफ्नो एउटा नम्बर राख्थ्यौँ हामीले होइन, अनि जसले राइट एन्सर त्यो नम्बर नजिक भयो नि त, अब त्यसमा 150वटा छ भने ठ्याक्कै त्यो पछि लास्ट सब गरी गर्नुहुन्थ्यो क्या उहाँले त्यो बट्टाबाट निकालेर, अनि ठ्याक्कै 150 आयो भने जसको नजिक छ होइन त्यो सबै चक्लेट पायो क्या, त्यो रमाइलो क्या त्यति बेलाको।
त्यो सबै चक्लेट पाएँ। वा, बच्चा बेलामा के चाहे त होइन।
So yes, that kind of like lucky draw गर्ने चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ फेरि।
पक्कै पनि त्यही भएर होइन, अब आफूले पाउँदा त रमाइलो हुन्छ नै होइन, बट जुन प्रकारले कल कान्तिपुर मार्फत हामीले थुप्रै लकी ड्रजहरू गर्दै आइरहेका छौँ होइन, सो इन अ वे त्यो ह्याप्पिनेस पनि छ कि हामीले त्यो एक्सपिरियन्स गर्न पाइरहेका छौँ, because आफू हुँदा त रमाइलो छ, अरूलाई खुसी दिँदा झनै रमाइलो हुन्छ जस्तो लाग्छ कि होइन, because we can see the smile on their faces. And कतिजनाले त अब हामीले होइन त्यो बम्परको बेला कल पनि गरेको अवस्था छ लास्ट टाइम होइन, सो त्यो एक्सपिरियन्स उहाँहरूले होइन।
अनि कतिले पत्याउनु हुन्न फेरि। You remember like एकचोटि हामीले गाडी जित्यो भनेर कल गर्दाखेरि चाहिँ उहाँले पत्याउनु नभएको, ए हो र भनेर भन्नुभएको थियो। अनि when we sir like call Kantipur टिमबाट हो, तपाईँले टिममा हेर्न सक्नुहुन्छ भन्दा he was so excited होइन, फोनमा ए बुढी गरेर बोलिराख्नु भएको थियो क्या। So I remember that day होइन। सो that was like मेरो call Kantipur one of the most memorable day भन्छु होला म त्यो दिनलाई, because he was so surprise.
है
एकैछिनपछि उहाँको रियाक्सन नै चेन्ज कि, because सुरुमा त थर लाइक कसैले प्र्याङ्क गरिरहेको होला भनेर,
हो नि, जस्ट इमेजिन होइन, आफ्नो एउटा रेगुलर लाइफ चलिरहेको छ होइन, वान फाइन डे एउटा कल आउँछ तिमीलाई, अनि तिमीले चाहिँ गाडी जितेको छ, तिमीले चाहिँ एउटा घर जितेको छ भन्दा मान्छे पत्याउनै मन लाग्दैन नि।
होइन होला होइन होला भइरहेको थियो।
Because अब जुन आफ्नो एउटा लाइफस्टाइल हुन्छ नि त, जुन आफ्नो एउटा आम्दानी हुन्छ, एउटा कमाइ हुन्छ होइन, त्यो भइराख्दा यो कुराहरू त मैले धेरै वर्ष कुर्नुपर्छ यो मैले आफ्नो जीवनमा प्राप्त गर्नुको लागि भनेर त्यो जीविका अगाडि बढाइराख्दा जस्ट एउटा कलबाट त्यो कन्फर्मेसन आउँदा त पत्याउन गाह्रै हुन्छ जस्तो लाग्छ कि।
एकदमै। ल मलाई हिजोको मात्रै म कुरा गर्छु चाहन्छु होइन। सो हिजो मलाई एउटा कल, ऱ्यान्डम कल आइरहेको थियो, अनि त्यो कलमा चाहिँ तपाईँको सामान आइरहेको छ भन्नुभयो होइन। अनि मैले के सामान भनेको युसी केकबाट केक आइरहेको छ मलाई भन्यो। अब न मेरो बर्थडे हो होइन, न केही हो, अब एक्कासी केक आइरहेको छ भने मैले बाहिर चाहिँ भोलि कल गर्नु न भने भोलि फेरि बिहान कल गर्नु भने फेरि मलाई भन्नुभयो तपाईँको केक आइरहेको छ भने। अनि पछि मैले नाम सोधेँ, मलाई विश्वास लागिरहेको थिएन नि त। सो I asked him like दुई तिनचोटि मैले सोधेपछि प्लिज कन्फर्म the number अनि नाम हेर्नुहोस् अनि मात्र मलाई कल गर्नुहोस् भने पछि नाम हेर्दा चाहिँ मेरो होइन रहेछ क्या त्यो।
Okay
If else like I can ल्याइदिनु न त भनेर खाइदिन्थ्यो।
है, त्यही बिचरा फेरि जो बिचरा जो कुरिराख्नु भएको छ त्यो केकको लागि होइन, बिचरा उहाँको त
तर मलाई आफूलाई विश्वास नलाग्यो त्यति बेला। बिचरा हुन्छ मैले त्यही सोचेँ कसैको बर्थडे होला, कसैको केही होला होइन। सो एउटा मेमोरिज पठाइराख्नु भएको छ नि त उहाँले त होइन, स्पेसल कुरा पठाइरहनु भएको छ। त्यो नहुँदाखेरि चाहिँ अलिकति अनि मैले त्यो सोचेर पनि प्लिज चेक the number अनि नाम पनि समथिङ सुस्मिता के भन्नुभयो, त्यसपछि मेरो होइन त्यो सर प्लिज कसको हो त्यहाँ उहाँलाई दिइदिनु भयो।
है, thank God होइन, तिमीले रिचेक गर्न भन्यो। सो सुदितको त्यो अलिकता नमिठो केकको एक्सपिरियन्सपछि हाम्रो कलरलाई welcome गर्ने बेला भइसकेको छ। Let's welcome our another caller. Hello.
Right, उहाँको लाइन चाहिँ काटिनु पुग्यो जस्तो लाग्यो। सो एनिवेज, सो हाम्रो लकी ड्रको पनि समय लगभग हुन लागिसकेको छ। सो होइन, तपाईँ एकैछिन प्रतीक्षा गर्नु। सो यदि तपाईँले अघि पनि भने काठमाडौँ पोस्ट र कान्तिपुर पत्रिका सब्सक्राइब गर्नुभएको छ भने सो आज 8जना बाई मन्थली र विकलीको हामी लकी ड्र गर्न गइरहेको छौँ। त्यसको लागि एकैछिन प्रतीक्षा गर्नु। 8जना विजेताहरूले चाहिँ आज उपहारहरू जित्नुहुनेछ, त्यसको लागि एकैछिन प्रतीक्षा गर्नुपर्नेछ।
Alright guys, so like we're heading to our another break. So after the break, after the second break, it's time for the lucky draw. So just stay tuned. We'll be back with the lucky draw.
तेलसँग दाँत पनि चम्काउनु भर्खर हामी देख्यौँ प्रो स्टाइलमा होइन। So yes, that is one interesting combo right. So anyway, so हामी चाहिँ आज गर्नु चाहिँ Lucky draw.
Yes.
So यदि तपाईँले अघि पनि मैले भने काठमाडौँ पोस्ट र कान्तिपुर पत्रिका सब्सक्राइब गर्नुभएको छ भने तपाईँको नाम यो बक्समा रहेको छ। सो आज हामी 8जना विजेता निकाल्छौँ।
Yes. So 8 lucky winners हामीले पाउनेछौँ। सो 7वटा weekly winners अनि एकजना बाई मन्थली। सो 7जनाले पाउनुहुनेछ इन्फ्रारेड स्टोभ भनेपछि एकजना बाई मन्थली विनरले पाउनुहुनेछ रेफ्रिजरेटर। यस, आउँदो गर्मीको लागि त्योभन्दा बेस्टेस्ट उपहार के नै हुनसक्छ होला कुनै पनि मान्छेको लागि होइन। सो अलरेडी एउटा फ्रिज छ भने दुईवटा हुँदा झन् अझै रमाइलो होइन। So let's start with our weekly first. So पहिले हामी विकली लकी ड्र गर्न गइरहेका छौँ। So as you can see यो बक्स चाहिँ अलरेडी फुल हुन आँटिसकेको छ।
So you pick.
सो हामी एकदम बिस्तारै गर्नेछौँ सो that यो चिटर कुनै पनि तल नझरोस् है। So let's start.
नखसोस्
Okay, सबै कर्नरहरू हामी मिक्स गरिदिउँ है।
मलाई किन निलमले लुगा धोएको जस्तो लागिरहेको छ।
यति बिस्तारै लुगा धोइन्छ?
एउटा
कहिले लुगा धोएको छौ?
धेरैचोटि।
ओके, हाम्रो पहिलो विकली लकी विनर हुनुहुन्छ हाम्रो मधु आचार्य हेटौडाबाट हुनुहुन्छ। धेरै धेरै बधाई मधुजी, तपाईँ हुनुभएको छ हाम्रो पहिलो weekly lucky winner.
Okay,
Next.
Next please लिनु।
Okay okay, हाम्रो सेकेन्ड लकी विनर मेरो हातमा अल्झिसकेको छ।
And the second winner is,
हाम्रो सेकेन्ड विकली लकी विनर हुनुभएको छ वैकुण्ठ भण्डारी बुटवलबाट। धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन्स वैकुण्ठजी।
so एउटा म चाहिँ अगाडिबाट तपाईँहरूकै अगाडिबाट थर्ड वान होइन त, third lucky winner is Inusha Maharjan, ललितपुरबाट रहेको छ।
Yes, third one, third weekly winner
Camp 4 Vikasji,
Inusha Maharjan ललितपुरबाट हुनुहुन्छ, third weekly lucky winner.
lucky winner.
Okay, fourth
So one more from this side.
तलको नै लिँदैौँ होइन। So many coupons. Okay, so the next winner is the plumber store. Cam 4.
Okay, so the plumber store वीरगन्जबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई। सो चारवटा हामीले विकली लकी विनर पाइसकेका छौँ। For the fifth one, okay, यो साइडबाट गरौँ है त।
ओहो,
सो हाम्रो फिफ्थ विकली विनर हुनुहुन्छ, ओके, सो दीक्षा वृक्षा थापा ललितपुरबाट हुनुहुन्छ। धेरै धेरै बधाई वृक्षा थापाजीलाई हाम्रो फिफ्थ विनर हुनुभएकोमा।
छन् दुईजना अर्को weekly.
ओके, सो सिक्स, Okay,
And the sixth one goes to
हाम्रो sixth weekly lucky draw winner
Anu Maharjan.
Anu Maharjan, हाम्रो फेरि पनि ललितपुरबाट। धेरै धेरै बधाई अनु महर्जनजीलाई। सो हामीले छवटा विकली लकी विनर पाइसकेका छौँ।
So एउटा लिँदै म लास्टको निकाल्छु। You just go ahead.
Okay, so seventh weekly winner पिक्चरबाट
And the winner is
Anup KC धापाखेलबाट हुनुहुन्छ। धेरै धेरै बधाई अनुप केसीजी। सो Anup केसीजीसँगै हामीले सातवटा हाम्रो विकली विनर पाइसकेका छौँ।
so now let's shuffle अलिअलि।
सातैजनाले पाउनुहुनेछ infrared stove. We hope that load shedding नहोस्।
अब चाहिँ
तर अब
पानी पानी पर्ने बित्तिकै फेरि लोड सेडिङ हामीले देखिरहेका छौँ होइन।
इन्फ्रारेड स्टोभ त पाउनुभयो, तर लोड सेडिङ नहोस्, यसको तपाईँले 100% उपयोग गर्न पाउनुहोस् भनेर पनि भन्न चाहन्छु हाम्रो सातवटा विनर्सहरूलाई।
अब अलिकति सफल गरेर अन्तिम हात खाली गरेर अब अन्तिम फ्रिज होइन त, bi monthly.
Yes,
So here we go, the luckiest one who get a refrigerator in this summer. यो भएन। And the winner is, background music don't न, सत्यप्रकाश श्रेष्ठ, कलियाबाट सत्यप्रकाश श्रेष्ठ,
कलैयाबाट।
धेरै धेरै बधाई। यहाँले पाउनु भएको छ रेफ्रिजरेटर बाई मन्थलीको हाम्रो लकी विजेता हुनुहुन्छ।
सो सत्यप्रकाशजी धेरै धेरै बधाई छ। सो कलैया भनेपछि तराई होइन, सो तराई बासिन्दालाई फ्रिज परेको छ गर्मीको मौसममा भने त्योभन्दा आनन्दमय चिलिङ होइन, एकदमै उपहार के हुन सक्ला। धेरै धेरै बधाई छ होइन। So yes, congratulations to all the 8 winners, 7 weekly winners, 1 bi monthly winners.
yes,
So सातैजनाले पाउनु भएको छ इन्फ्रारेड स्टोभ अनि हाम्रो बाई मन्थली विनर फ्रम कलैयाले पाउनु भएको छ रेफ्रिजरेटर।
मन्थलीमा।
धेरै धेरै बधाई यहाँ सम्पूर्णलाई।
सो पक्कै पनि तपाईँको यदि नाम यहाँ आउनु मन छ भने चाहिँ काठमाडौँ पोस्ट र कान्तिपुर पत्रलाई सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गर्ने तपाईँको नाम यो बक्समा आउँछ। And you never know, you win EV car, never know.
Yes, so EV car तपाईँको ड्रिम कार हो भने this is the chance to win that होइन, दामीको दामी कार पाउन सक्नुहुन्छ हाम्रो बम्पर लकी ड्रमा। सो गर्मीको मौसममा तपाईँले अब फ्रिज किन्ने प्लान छ भने होइन, सो होइन बट के अरे ग्यासको खर्च घटाउनको लागि इन्फ्रारेड स्टोभ पनि प्लान गरेर राख्नु, त्यो पनि छ। त्यसको साथसाथै लुगा धुँदा धुँदा हात थाकिसक्यो, फ्रिज पनि तपाईँले पाउन सक्नुहुन्छ हाम्रो मन्थली, सरी हो हाम्रो वासिङ मसिन चाहिँ पाउन सक्नुहुन्छ हाम्रो मन्थली लकी ड्रमा।
सो अर्को हप्ता फेरि हामी लकी ड्र गर्नेछौँ, तर call Kantipur will be there like every day 5 to 6। तर आज हाम्रो जाने बेला भइसकेको छ। म सुदेश निलमचन्द।
Saying goodbye, you guys have a great evening ahead. Subscribe Kantipur Dainik र Kathmandu Post.